सबैभन्दा सुरुमा त म क्रिकेट एसोसिएसन अफ नेपाललाई धन्यवाद दिन चाहन्छु। जुन हिसाबले हाम्रो एक डेढ महिना क्याम्प लाग्यो नि, त्यो हिसाबले नै हाम्रो जो सिनियरहरूसँग गेम भएर एकदम हामी कन्फिडेन्स थियौँ जुन हिसाबले। अनि अब आफ्नो पर्फर्मेन्सभन्दा अब ठिक छ, जुन हिसाबले अब टिमवर्क गऱ्यौँ नि त्यसमा चाहिँ एकदम खुसी छु र आफ्नो ओभरअल सबै राम्रो भयो, त्यही भएर अनि हामी जित्यो वर्ल्ड कपमा पुग्यौँ।
अहिले टिममा हेर्दाखेरि सर्वाधिक विकेट किपर पनि हुनुहुन्छ होइन?
हजुर,
त्यसले गर्दाखेरि पनि अझै लास्टको भनौँ न त्यो ह्याट्रिकको त्यो मोमेन्ट चाहिँ अलिकति सुनौँ न, त्यो नै क्रुसियल मोमेन्ट थियो होइन नेपालको लागि?
अब त्यो ह्याट्रिक भन्दा पनि अब म त त्यो बलिङ गर्न आइसकेपछि म त्यति बेला म लाइफको फर्स्ट एन्ड लास्टै ओभर मेरो त्यही हो भनेर मैले सोचेर मैले आफ्नो बलिङ गरेको थिएँ। अनि त्यो ह्याट्रिक भन्दा नि टिमले जित्यो र अब त्यहीमै खुसी थिएँ।
देवले चाहिँ टिम जुन दिपेशको ह्याट्रिक हो भन्ने नै थाहा थिएन टिमले जित्दा भनेर। तपाईँलाई चाहिँ त्यो कल्पना थियो कि टिमले लिन सक्छु र देशलाई पनि जिताउन सक्छु भन्ने?
अब पहिला सुरुमा एक विकेट लिइसकेपछि म एकदम कन्फिडेन्स थिएँ, जुन हिसाबले अब सकेसम्म म रन रोक्छु नै भनेर आएको थिएँ, विकेट पाएर झन् कन्फिडेन्स भएँ। अनि त्यसपछि अब आफ्नो बलिङ राम्रो बलिङ गर्न पुगेर विकेट लिन पुगेर ह्याट्रिक लिन पुगेँ त्यही हो।
त्यो मोमेन्टमा गेम जितिन्छ जस्तो लागेको थियो?
हजुर, सबैजना कन्फिडेन्सै छौँ सबैजना। अब let's see, hope for the best.
जुन ओभर तपाईँले गर्नुभयो त्यतिखेर 14 रन चाहिन्थ्यो होइन, विकेट पनि चाहिन्थ्यो, त्यो मोमेन्ट तपाईँले कल्पना गर्नुभएको थियो?
हजुर, अब कल्पना भन्दा नि अब म आफ्नो बेस्ट दिन आएको थिएँ, अब त्यही हो, राम्रो भयो सबै। Thank you.